प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशसभाका अधिकांश सदस्य पुनः उम्मेद्वार, अधुरा योजना पूरा गर्ने दाबी। सुदूरपश्चिममा चुनाव प्रचार सुरु, पार्टीका आन्तरिक संरचना थप सक्रिय बनाइँदै। धनकुटाबाट 18 जना उम्मेद्वार, गठबन्धन र एमाले उम्मेद्वारलाई स्वतन्त्रको चुनौती। र ओखलढुंगामा पुरानै उम्मेद्वार बीच प्रतिस्पर्धा, एजेन्डा पनि उस्तै। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक अर्घाखाँचीका पहिरो पीडित आफन्तको सहारामा रहेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। टनेल र बोरिङ मेसिन जडानसँगै सिन्धुलीको सुनकोशी मरिन डाइभर्जनमा सुरुङ खन्ने काम सुरु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले शुक्रबार आयोजना स्थलको निरीक्षण गरेपछि सुरुङ निर्माणको काम थालिएको हो। चिनिया ठेकेदार कम्पनी चाइना ओभरसिजका प्राविधिकहरूले मन्त्री भूषाल समक्ष टिभीएम मेसिन सञ्चालन गरेर देखाएका थिए। 230 मिटर टिभीएमको प्लेटफर्म तयारी गरी जडान गरेपछि सुरुङ खन्न सुरु गरिएको हो। सुनकोशी मरिन डाइभर्जन आयोजनाका प्रमुख मित्र बरालका अनुसार यो आधुनिक मेसिनको प्रविधिबाट ठेकेदार चाइना ओभरसिज कम्पनीले 2 वर्षभित्रमा सुरुङ निर्माणको काम सक्नेछ। मरिनबाट 13.3 किलोमिटर लामो सुरुङ निर्माण गरिनेछ। लमजुङको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाको 25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। लिबर्टी इनर्जी कम्पनीले निर्माण गरेको यो आयोजनाले भूकम्प, नाकाबन्दी तथा विभिन्न प्राकृतिक प्रकोप समस्या झेल्दै उत्पादन सुरु गरेको हो। आयोजनाबाट 2076 चैतदेखि विद्युत उत्पादन सुरु गर्ने तालिका रहेको थियो। पतिको दीर्घायुको कामना गर्दै तराईका महिलाले करुवा चौथ पर्व मनाएका छन्। कपिलवस्तुमा मधेसी समुदायका महिला दिनभरि पानी पनि नपी निराहार व्रत बसेका छन्। हरेक वर्ष कार्तिक कृष्ण पक्ष चतुर्थीका दिन तराईका महिलाहरूले धुमधामसँग धार्मिक विधिपूर्वक करुवा चौथ पर्व मनाउँछन्। राति चन्द्रमा उदाएपछि चाल्नोले श्रीमानको अनुहार हेरेपछि मात्र महिलाहरूले दिनभरको व्रत तोडेर खाना खाने प्रचलन रहेको छ। धादिङमा पछिल्लो एक सातामा डेंगीका झण्डै 300 संक्रमित थपिएपछि सदरमुकाम धादिङ बेसीमा लामखुट्टे नष्ट गर्न विषादी छर्न थालिएको छ। सदरमुकाममा रहेको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 को बजार क्षेत्रमा कीटनाशक औषधि छर्किएर लामखुट्टेको लार्भा नष्ट गर्न थालिएको हो। धादिङमा डेंगी संक्रमितको संख्या 1200 नाघेको छ। हामीसँग बाँकी नै छन्। अर्घाखाँचीका पहिरो पीडित आफन्तको सहारामा, प्युठानमा भने खुला स्थानमा रात काट्दै। र धनकुटाबाट 18 जना उम्मेद्वार, गठबन्धन र एमाले उम्मेद्वारलाई स्वतन्त्रको चुनौती।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेशसभाको पहिलो कार्यकालमा डोरमणि पौडेल, अष्टलक्ष्मी शाक्य र राजेन्द्र पाण्डे मुख्यमन्त्री बने। तीनैजनाले आफ्नो कार्यकालभर संघले प्रदेशलाई अधिकार दिन नखोजेको गुनासो गरिरहे। तर अहिलेको निर्वाचनमा प्रदेश सरकारका अधिकांश मन्त्री प्रदेशसभाबाटै प्रतिस्पर्धा गरिरहेका छन्।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे धादिङ 1बाट संघीय निर्वाचनमा उम्मेद्वार बनेका छन्। पूर्व मुख्यमन्त्रीहरू डोरमणि पौडेल र अष्टलक्ष्मी शाक्य यसपालि उम्मेद्वार नै बनेनन्। 5 वर्षे कार्यकालमा प्रदेश सरकारले अधिकार नपाएको गुनासो गर्ने मुख्यमन्त्रीहरू नै प्रदेशको नेतृत्वमा दोहोरिन चाहेनन्।
प्रदेशमा बसेर काम गर्दा एउटा प्रदेशको लागि मात्रै काम गर्न सक्छु, जम्मा यो 13 जिल्लाको लागि। सङ्घमा गएर काम गर्दाखेरि म 77 जिल्लाको लागि काम गर्न सक्छु। त्यस हुनाले मेरो ज्ञान, सिप, क्षमता 77 जिल्लाको लागि प्रयोग होस् भन्ने मनसायले म त्यहाँ जान लागेको।
बागमती प्रदेश सरकारका बहालवाला 9 मन्त्री भने प्रदेशसभा निर्वाचनमा पुनः मैदानमा छन्। माओवादी केन्द्रबाट मन्त्री बनेका 4 जना, एकीकृत समाजवादीका 4 जना र काङ्ग्रेसका एक बहालवाला मन्त्री उम्मेद्वार छन्। सत्ता गठबन्धन सरकारका अधुरा योजना पूरा गर्न उम्मेद्वार बनेको उनीहरूको दावी छ।
अधुरो कामहरू पुरा गर्न थुप्रै बाँकी छ। त्यो कामहरू पुरा गर्नको लागि अहिलेको मेरो उम्मेदवार हो।
बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठ, उपसभामुख राधिका तामाङ, एमालेका प्रमुख सचेतक दीपक निरौला सहित 5 पूर्व मन्त्री पनि प्रदेशसभा निर्वाचनमा प्रतिस्पर्धामा छन्। एमाले नेतृत्वको सरकारले ल्याएको योजना पूरा गर्ने उद्देश्यसहित प्रतिस्पर्धामा रहेको उनीहरूको भनाइ छ।
युवाहरूलाई देशमै रोजगार सृजना गर्नको निम्ति पनि म युवा सांसदको हैसियतले मेरो अहम भूमिका रहने कुरो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
नेपाली काङ्ग्रेस संसदीय दलका नेता इन्द्र बानिया, माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमरकटेल पनि प्रतिस्पर्धामा छन्। बागमती प्रदेशसभाका अधिकांश सदस्य यो निर्वाचनमा पनि उम्मेद्वार छन्। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
सुदूरपश्चिममा दलहरू चुनावी प्रचार प्रसारमा होमिएका छन्। उम्मेद्वारहरूले पहिलो चरणमा सबै निर्वाचन क्षेत्रमा सचिवालय स्थापना गरी पार्टीका आन्तरिक संगठनलाई सक्रिय बनाउँदै छलफल र बैठक थालेका छन्। अधिकांश उम्मेद्वारले यसपालि पनि विगतकै एजेन्डालाई आफ्नो चुनावी मुद्दा बनाएका छन्।
आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिएसँगै दलहरूले विभिन्न टोलमा पुगेर मतदातासँगको भेटघाट बाक्लो बनाएका छन्। उम्मेद्वारहरूले निर्वाचन परिचालन कमिटी गठन गरी सबै निर्वाचन क्षेत्रमा सचिवालय स्थापना गरेका छन्। पार्टीका आन्तरिक संगठन मार्फत उम्मेद्वारहरूले छलफल र बैठक थालेका छन्।
टोलसम्म पुग्ने, घर घर पुग्ने हामीहरूको नीति रहेको छ।
गठबन्धन पार्टीको सबै कमिटीहरू, निर्वाचन क्षेत्र चुनाव परिचालन समिति, त्यसपछि गएर प्रदेश क र ख को चुनाव परिचालन समिति गर्दै हामी ओडासम्म पनि संयुक्त चुनाव परिचालन समिति गठन गर्छौँ।
उम्मेद्वारहरूले घोषणापत्र सार्वजनिक गरी नसकेको भए पनि विकास निर्माणका पुरानै एजेन्डालाई बोकेका छन्। बाटो निर्माण, तटबन्ध, ढलनिकास, सिमानाका समस्या समाधान लगायतका मुद्दा उनीहरूको प्राथमिकतामा छ।
सीमाको जनताले पाइराखेको दुःख, जो बिना वर्दीका सिपाही भएर बसेको छ, सबभन्दा बढी प्रताडित र सबभन्दा बढी समस्या उहाँहरूको छ, तिनको समाधान के गर्न सकिन्छ त्यसमा प्रयत्नरत हुनेछ।
कञ्चनपुर जिल्लालाई यो देशको सबैभन्दा ठुलो एउटा व्यापारिक नाकाका रूपमा विकास गर्ने मेरो सपना छ।
9वटा जिल्ला रहेको सुदूरपश्चिममा 16 प्रतिनिधि सभा र 32 प्रदेशसभा सिट छ। सबैभन्दा बढी कैलालीमा 5 र कञ्चनपुरमा 3 प्रतिनिधि सभा सिट छ। प्रदेशका अधिकांश निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन र एमालेका उम्मेद्वारबीच प्रतिस्पर्धा हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा कञ्चनपुर सहकर्मी हरिश्चन्द्र बाग र टेकरा जोशी, धनगढी, कैलाली।
मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य पदका लागि धनकुटाबाट विभिन्न दल र स्वतन्त्र गरी 18 जनाले उम्मेदवारी दिएका छन्। प्रदेश सभामा गठबन्धन, एमाले र जसपा बीच प्रतिस्पर्धा छ। संघमा भने गठबन्धन र एमालेका उम्मेद्वारलाई स्वतन्त्रको चुनौती रहेको विश्लेषण भइरहेको छ।
प्रतिनिधि सभाका लागि एक सिट संख्या रहेको धनकुटामा सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका केन्द्रीय सदस्य सुनिल बहादुर थापा र एमाले केन्द्रीय सदस्य राजेन्द्र राई प्रतिस्पर्धामा छन्। यता नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य समेत रहिसकेका हेमराज भण्डारीले प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेदवारी दिएका छन्। राप्रपाबाट कुमार बहादुर थापा प्रतिस्पर्धामा छन्।
त्यो पहिलाको धनकुटाको मान सम्मान र यहाँको विकासको लागि र समृद्धिको लागि मेरो उम्मेदवारी दिएको हो।
जनताका दैनिक सरोकारका सवालहरूमा, सेवाहरूमा रात दिन खट्ने होइन, र म शासक होइन सेवक हो।
मेरो कार्यकालमा मेरो कारणले धनकुटेली कोही पनि जनताले शिर निहुराउनु पर्ने वातावरण विगत कालमा पनि मैले दिएको छैन। त्यसकारणले मेरो प्रतिबद्धता छ धनकुटेली जनतासँग कि म त धनकुटालाई बचाउँछु र धनकुटालाई म बनाउँछु।
सुनिल बहादुर थापा र राजेन्द्र राई तेस्रो पटक चुनावी मैदानमा छन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा थापा र 2074 भएको प्रतिनिधि सभा निर्वाचनमा राईले जित हात पारेका थिए। वाम एकताका बेला नेकपा धनकुटाका इन्चार्ज समेत रहेका हेमराज भण्डारी माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य समेत रहिसकेका छन्।
असन्तुष्टहरूको भोट हेमराजजीलाई जाँदाखेरि चाहिँ त्यसले समग्र निर्वाचनमा चाहिँ नेकपा एमालेका राजेन्द्र राईलाई चाहिँ मोर बेनिफिट हुने अवस्था चाहिँ हामी देख्छौँ।
भण्डारीबाट चाहिँ त्यस्तो खालको नयाँ एजेन्डाहरू आयो भने यो पार्टी समग्र पार्टीहरूलाई अलिकति प्रश्नवाचक चिन्ह खडा गर्छ नै यसले।
2074 सालको निर्वाचनमा प्रतिनिधि र प्रदेश सभाका दुवै सिटमा एमाले उम्मेद्वार विजयी भएका थिए। यो पटक प्रदेशसभा कमा गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका नेता अर्जुन राई, एमालेका जिल्ला सचिव निरन राई र जसपाबाट पूर्व मन्त्री रकम चेम्जोङ प्रतिस्पर्धामा छन्। यस्तै खमा भने गठबन्धनका तर्फबाट माओवादीकी कुसुम कुमारी श्रेष्ठ, एमाले धनकुटाका अध्यक्ष इन्द्रमणि पराजुली र स्वतन्त्र उम्मेद्वार बालानन्द दाहाल छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
ओखलढुङ्गामा प्रतिनिधि सभाका लागि पुरानै प्रतिद्वन्द्वीबीच प्रतिस्पर्धा हुने भएको छ। 2074को निर्वाचनमा प्रतिस्पर्धा गरिसकेका कंग्रेसका रामहरि खतिवडा र नेकपा एमालेका यज्ञराज सुनवार फेरि आम्ने सामने भएका हुन्।
अघिल्लो निर्वाचनमा ओखलढुङ्गाबाट एमालेका यज्ञराज सुनवार वाम गठबन्धनका उम्मेद्वार हुँदा उनको साथमा माओवादी थियो। सुनवारले रामहरि खतिवडालाई 5253 मत अन्तरले पराजित गरेका थिए। यसपटक रामहरि खतिवडालाई माओवादीको साथ छ। नेकपा एमाले एक्लै चुनावी मैदानमा उत्रिएको छ। दुई पटक सांसद बनिसकेका सुनवार आफै चुनाव जित्ने दावी गर्छन्।
यो टिम एकताबद्ध छ। ओखलढुङ्गे मतदाताहरू एमालेको यो टिमलाई जिताउनका लागि आतुर हुनुहुन्छ।
नेपाली काङ्ग्रेसका उम्मेद्वार रामहरि खतिवडा गठबन्धनका कारण आफ्नो जित निश्चित भएको बताउँछन्।
एउटा त गठबन्धन पनि छ। म गठबन्धन नहुँदाखेरि पनि अघिल्लो साल 5000 भोटले म पराजित भएँ। त्यतिखेर गठबन्धन झन्डै 11,000 मतले अगाडि थियो। यसपटक काङ्ग्रेसै पहिलो पार्टीको रूपमा ओखलढुङ्गामा अहिले पनि छ। उहाँहरूको पनि सानो पार्टीसँग गठबन्धन छ।
2015 सालदेखि 56सम्मको निर्वाचन हेर्ने हो भने ओखलढुङ्गा काङ्ग्रेसको गढ मानिन्थ्यो। 2064को संविधान सभामा माओवादी निर्वाचित भयो। एमालेको इतिहासमा पहिलोपटक सांसद निर्वाचित भई यज्ञराज सुनवारले 2070मा खाता खोलेका थिए। सुनवार पार्टी सङ्गठन विस्तारमा लोकप्रिय नेता मानिन्छन्। काङ्ग्रेसका केन्द्रीय सदस्य खतिवडा युवामाझ प्रभावशाली छन्। उनी दोस्रो संविधान सभा निर्वाचन 2070मा तत्कालीन निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। ओखलढुङ्गामा प्रतिनिधि सभाका लागि एक स्वतन्त्र सहित 10 जना उम्मेद्वार छन्। तर विजयका मुख्य प्रतिस्पर्धी सुनवार र खतिवडा नै हुन्। यी दुवैको चुनावी एजेन्डा उस्तै छ।
कमसेकम ओखलढुङ्गामा प्रत्येक घरमा बिजुली त पुर्याउन सकौँ हामी, त्यो पनि हामीले सकेका छैनौँ। राष्ट्रिय ग्रेड लाइनबाट प्रत्येक स्कुलमा भूकम्प प्रतिरोधात्मक प्रत्येक वडामा स्कुल बनाउन भर्खर हामीले गर्दैछौँ।
गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा दिलाउन मेरो ध्यान हुनेछ।
ओखलढुङ्गामा 1,17,897 मतदाता छन्। करिब 60% मतदान अनुमान गर्दा पनि प्रतिनिधि सभामा निर्वाचित हुने उम्मेद्वारले कम्तीमा 30,000 भोट ल्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कुम्बराज राई, ओखलढुङ्गा।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा सङ्खुवासभामा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। 2070 देखि सुरु भएको कंग्रेसका दीपक खड्का र एमालेका राजेन्द्र प्रसाद गौतमको उम्मेदवारी तेस्रो पटक पनि कायमै छ।
2070को दोस्रो संविधान सभा निर्वाचनमा सङ्खुवासभामा काङ्ग्रेसका दीपक खड्काले एमालेका राजेन्द्र गौतमलाई 650 मतले पराजित गरे। 2074को निर्वाचनमा खड्कालाई हराउँदै वाम गठबन्धनबाट गौतमले 1134 मत ल्याएर जित हात पारे। यसपटक पनि खड्का र गौतम चुनावी मैदानमा उत्रिएका छन्। दुवै उम्मेद्वारले किमाथाङका खाँदबारी सडकदेखि अरुणबाट उत्पादन हुने जलविद्युत आयोजना, शिक्षा, स्वास्थ्य र सडकलाई प्राथमिकतामा राखेको बताउँदै आएका छन्।
सबैलाई आधुनिकीकरण, आधुनिक कृषि मार्फत आय आर्जनमा जोडेर, व्यवसायमा जोडेर अगाडि बढाउने र चीन, भारत जस्तो ठुलो मुलुकहरूको व्यावसायिक केन्द्र सङ्खुवासभामा बनाउने।
काम प्रारम्भ भएका छन्, त्यसको पूर्णता दिएर विकासको मूल राष्ट्रिय राजमार्गमा सङ्खुवासभालाई जोड्नका निम्ति मैले पुनः उम्मेदवारी गरेँ।
सङ्खुवासभाको प्रदेश क र प्रदेश खमा भने सत्ता गठबन्धन र एमाले नयाँ अनुहारका नेतालाई उम्मेद्वार बनाएका छन्। गठबन्धनका तर्फबाट प्रदेश कमा माओवादी केन्द्रका राजेन्द्र कार्की र प्रदेश खमा एकीकृत समाजवादीका सरिता खड्काले उम्मेदवारी दिएका छन्। एमालेका तर्फबाट प्रदेश कमा भविश्वर गुरुङ र प्रदेश खमा विदुर लिङथेपले उम्मेदवारी दर्ता गराएका छन्। साना दलले पनि नयाँ अनुहारलाई चुनावी मैदानमा उतारेका छन्। चुनावमा होमिएका गठबन्धन दल एमाले र साना दलहरूले अहिलेसम्म चुनावी एजेन्डा सार्वजनिक गरेका छैनन्।
यो पटकको निर्वाचनमा सङ्खुवासभामा प्रतिनिधि सभामा 2, प्रदेश सभामा 3 स्वतन्त्र सहित 29 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। गएको साता अविरल वर्षाका कारण अर्घाखाँचीमा 203 घरमा क्षति पुगेको छ। 111 घरका करिब 400 नागरिक एक हप्तादेखि विद्यालय, मन्दिर, प्रतीक्षालय र आफन्तकोमा आश्रय लिएर बसेका छन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 9 खाँचीकोट भुजुङ्गेमा जमिन भाँसिएपछि 41 घर परिवार सामाजिक संस्था र प्रशासनको सहयोगमा जीवन निर्वाह गरिरहेका छन्। उनीहरू मेसमा खाना खान्छन्, तिरपाल र लत्ता कपडाको व्यवस्थापन गरिएको छ, तर अपुग छ।
भित्र जान पनि डर भयो। त्यसो गर्दाखेरि अलिअलि लाउने ओर्ने कपडाहरू त्यस्तो लिएर आएछौँ। फर्मसम तिनी यहीँ वार्डले नै व्यवस्था गरिदिएर अनि यहाँबाट हामी यहीँ आएछौँ।
थारो पनि भत्कियो, अब घर पनि भत्कियो, अब के गरौँ?
हामी चार घर परिवार अहिले एसीमा चाहिँ यही परिचालयमा चाहिँ हामी बसिरहेका छौँ।
जमिन भाँसिएपछि अधिकांश घर चर्किएका छन्। सिङ्गो बस्ती भएको डाँडो नै भाँसिएको छ। त्यसो त जिल्ला प्रशासन कार्यालयमा 2070 पौष 26मा बसेको बैठकले जोखिमयुक्त क्षेत्रका नागरिकलाई वैकल्पिक ठाउँमा सुरक्षित रूपमा सार्ने निर्णय गरेको थियो, तर 10 वर्ष हुन लाग्दा समेत त्यो निर्णय कार्यान्वयन भएको छैन, जसले गर्दा हरेक वर्षामा स्थानीयले यसै गरी घर छाडेर भाग्नुपर्छ। तत्काल केही महिना पीडितहरूले विद्यालयमा आश्रय पाउँछन्, तर दीर्घकालीन समाधानतर्फ कसैले तदारुकता देखाएका छैनन्।
रातभरि हामी जागरै बस्छौँ र हामीहरूको बच्चा बच्ची काखमा लिएर बत्ती बालेर चाहिँ बस्छौँ। मट्टीतेल पाउँदैन। हिँड्न सक्ने त हिँडिहालेर दगुरेर कहाँ जाने दगुरेर पनि विकल्प हामीहरू यस्तो अस्तव्यस्तमा परियो।
अविरल वर्षा भएको र क्षतिको विवरण पनि यकिन गरी नसकिएको स्थितिमा सबै स्थानीय तहहरूको आग्रहमा 3 दिनभित्र स्थानीय तहहरूले क्षतिको विवरण यकिन गरेर जिल्ला विपद व्यवस्थापन समितिमा पठाउने एउटा निर्णय भएको छ।
सङ्घीय सरकारसँग पनि सम्पर्क गरेर राहतको हिसाबले अन्य हिसाबले पनि हामी कामलाई अगाडि बढाउँछौँ।
सिद्धगङ्गा नगरपालिका, मालारानी, पाणेनी, छत्रदेव गाउँपालिका गरी 71 घर परिवार पनि सार्वजनिक स्थानमै बसेका छन्। भौगोलिक समस्याको कारण बाटो समेत पहिरो जाँदा पीडितलाई सिद्धगङ्गामा राहत समेत पुर्याउन सकिएको छैन। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले पहिरो पीडितलाई बसाइका लागि उचित ठाउँ खोजी गर्न सहायक प्रमुख जिल्ला अधिकारी संयोजक रहेको समिति बनाएको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
प्युठानमा गत साता गएको पहिरोका कारण 138 परिवार विस्थापित भएका छन्। पहिरोका कारण घरबार विहीन भएकाहरू गएको एक सातादेखि विद्यालय र सार्वजनिक स्थानमा रात काट्दै आएका छन्।
अब फर्किने मन त छ, जाँदाखेरि घर छैन, अब कहाँ बस्ने, बस्ने ठाउँ पनि छैन। अब गाउँै लगिदिन लाग्यो सबै।
अविरल वर्षाका कारण पहिरो जाँदा प्युठानको ऐरावती गाउँपालिकाको तिग्रापातल, माण्डवी गाउँपालिकाका धनचौ र मार्कावाङमा बढी क्षति पुर्याएको थियो। पहिरोमा पुरिएर 6 जनाको मृत्यु भएको थियो। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।